सबैजनालाई जय मसीह। अनि म आज चाहिँ इन्टरनेसनल युथ डे किन मनाइन्छ अनि यो कहिलेबाट सुरु भयो भन्ने कुरा हजुरहरूलाई भन्न जाँदैछु। अनि अन्तर्राष्ट्रिय युवा दिवस चाहिँ हरेक वर्ष अगस्त 12मा मनाइन्छ। आज अगस्त 12 हो। अनि आजको दिन चाहिँ अनि संसारभर अनि युथ डे मनाइने गरिन्छ। अनि जसको उद्देश्य चाहिँ, युथ डेको उद्देश्य चाहिँ के हो भन्दाखेरि युवाहरूको अधिकार, सहभागिता, शिक्षा, रोजगार र नेतृत्वलाई प्रवर्धन गर्नु हो। अनि त्यसपछि यो युथ डे चाहिँ अनि सन् 1999मा स्टार्ट गरिएको थियो। अनि हामी क्रिस्चियनहरूको दृष्टिकोणबाट चाहिँ यसको अर्थ चाहिँ क्रिस्चियन विश्वासमा युवा केवल भविष्य मात्र होइन, आजको चर्चको र समाजको महत्त्वपूर्ण हिस्सा हो। युवा, हामी युथहरू, हामी जवानहरू चाहिँ अनि चर्चको चाहिँ अनि एउटा हिस्सा हो। अनि त्यसपछि समाजको अनि महत्त्व, समाजको अनि चर्चको महत्त्वपूर्ण दुवैको हामी चाहिँ भाग हो भनौँ। अनि बाइबलमा पनि परमेश्वरले युवालाई विशेष रूपमा प्रयोग गर्नुभएको धेरै उदाहरणहरू छन्। अनि बाइबलमा चाहिँ अनि हामीले पढ्दै जाँदाखेरि अनि दाउदलाई कसरी चलाउनु भयो, दानियललाई, मरियमलाई अनि परमेश्वरले कसरी चलाउनु भयो त, उनीहरू पनि जवानै थिए। अनि पहिलो तिमोथी 4:12मा चाहिँ के लेखेको छ म हजुरलाई पढेर सुनाउने छु। अनि पहिलो तिमोथी 4:12मा चाहिँ यसरी लेखेको छ, तिमी जवान भएको कारण कसैले तिमीलाई तुच्छ नठानोस्, तर वचन, चालचलन, प्रेम, विचार र पवित्रतामा विश्वास गर्नेहरूका लागि आदर्श होस् भनेर लेखेको छ। पहिलो तिमोथी 4:12मा पनि हामी जवानहरूको बारेमा लेखेको छ। अनि माफ गर्नु होला, मलाई हल्का कस्तो डर लाग्यो। अनि अन्तर्राष्ट्रिय युवा दिवस चाहिँ अनि केवल एक अन्तर्राष्ट्रिय पर्व मात्र होइन, तर क्रिस्चियन दृष्टिकोणमा यो युवा पुस्तालाई परमेश्वरप्रति अर्पित गरेर बाँच्न अनि आफ्नो वरिपरिको संसारलाई आशीर्वाद बनाउन र बाइबलको मूल्य मान्यताहरूलाई जीवनमा लागू गर्न स्मरण गराउने विशेष समय। अनि हामी जवानहरू चाहिँ, अनि हामी अहिले जति जवानहरू छौँ अनि यो समय चाहिँ हामीले अनि परमेश्वरलाई अनि परमेश्वरमा हाम्रो जीवन अर्पित गरेर अनि आफू त आशिषित हुन्छ, त्यसै गरी अनि आफू मात्रै आशिषित नभइकन अनि सारा वरिपरि अनि चारैतिर भनौँ न, चारैतिर चाहिँ हामीले आशिषित बनाएर हामी आशिषित भयो भने अनि अरूलाई पनि आशिषित बनाएर अनि बाइबलको मूल्यहरूलाई चाहिँ हाम्रो जीवनमा लागू गरेर अनि स्मरण गराउने यो चाहिँ विशेष समय हो भन्दै आजको अनि यो युथ डे चाहिँ, युथ डेको अनि एक्सप्लेनेसन चाहिँ म यहीँ अन्त्य गर्दैछु। धन्यवाद।
एन्सललाई धेरै धन्यवाद यस्तो युथको बारेमा हामीलाई राम्रो कुरा भन्नुभएकोमा। अब जवानहरूलाई उत्साह